मान्छेलाई कति सजिलो छ नि, आनन्द साथले हेर, लुटेको पैसा लिएर गए, फरार भए, टाइप भए। आमामामामामा, के साह्रो हो यो खेदो। हिजो अस्तिसम्म तिनै धुर्मुस सुन्तलीले हामीलाई यस्तो परो यस्तो परो भनेर भन्दा यी अहिले अनेक अनेक भिडियो बनाउने मान्छेहरू कहाँ थिए तिनीहरू? अहिले प्रमाणित त भयो उनीहरूले खाएको रहेन रहेछ भनेर। कहाँ थिए ती मान्छेहरू बोल्नलाई? थिएन नि त त्यति बेला, मरेका थिए सबै। अहिले चाहिँ अब उनीहरूको छोराछोरीको पनि टेक केयर गर्न नपाउनु बाबाआमाले छोराछोरी किन जन्माउनु? टेक केयर गर्न पाइँदैन भने। आफ्नो नानी यस्तो बिरामी छ, यो उपचारको लागि हामी गएको हो, हामी ब्याक आउँछौँ भनिरहेछ। मान्छेलाई चाहिँ के भएको हो? के को चुमचुम भएको यार? अरे आफ्नो छोराछोरीको टेक केयर गर्न पाउँदैनन् उनीहरूले। उनीहरूले चाहिँ के पहिला के पाए? देशको लागि यो गर्छु त्यो गर्छु भन्दा पनि भनाइ पाए। अहिले आफ्नो नानीको लागि यसो गर्छु भन्दा पनि भनाइ पाए। के उनीहरू जन्मेको चाहिँ भनाइ खानलाई मात्रै हो? तिमीहरूको ठेक्का लिएको छ तिनीहरूले।
बिचरा धुर्मुस सुन्तली बच्चा च्यापेर यस्तो बसाइँ सरेको ओह्रालो लागेको मृग जस्तो तरिकाले अमेरिका आउनु पर्यो हैन। अहिले उल्टै खायो पियो सबै सिध्यायो भनेर पनि भनिरहेका छन्। नेपाल कस्तो छ भने नि, केही गर्छु भन्ने मान्छेलाई त्यहाँ सिध्याएरै छोड्ने खालको ठाउँ छ के। पहिला क्रिकेट मैदान बनाउनु भनेर हामी सबैले धुर्मुसलाई हौसला दिएको हो, सारा विश्व संसारले सपोर्ट गर्यो, नेपाल सरकारले पनि हौसला दियो, नेपाल सरकारका विभिन्न स्थानीय सरकारदेखि प्रदेश हरेकले हौसला दिए, उसले आँट्यो। तर नेपालका सबैले खुट्टा झिकिदिए हैन। विदेशबाट गर्नेले गरे, सबैले गरे, तपाईँ हामी सबैले गरियो हैन। तर नेपालकाले खुट्टा झिकिदिनाले गर्दाखेरि यो एउटा महाअभियान सम्पन्न हुन सकेन। करोडौँको बजेट लाग्ने ठाउँमा महापुराण लगाउँछ, पैसा उठ्दैन, दिन्छु भनेको कुरा सरकारले दिँदैन, उसले मात्र पकेटबाट हालेर त बनाउने होइन नि त। अभियन्ता भनेर त अभियान चलाउने हो, त्यो अभियानमा सबैजना लाग्नु पर्यो नि त। त्यसले गर्दा धुर्मुस सुन्तली भनेको नि वास्तवमा त्यो अहिले 18 करोडको ऋणको भारीले गर्दाखेरि अनि छोरीको स्वास्थ्यको अवस्था कमजोर भएर अमेरिका आउनु पर्यो भनेर यति लामो बकपत्र दिएका छन् नि। छोटकरीमा भनौँ है, के हो भनेदेखि नेपाल सरकार र नेपालका अभियन्ताहरू, नेपालको सिस्टम बनाउनेहरूले चाहिँ 18 करोडको चितामा धुर्मुसलाई पोल्दा पोल्दै धुर्मुस उम्केर भागेको हो कि। त्यसरी हामीले बुझौँ कि उसले रहरले यो अमेरिकातिर लागेको छैन अहिले, र छोरीको उपचार भएपछि फर्किन्छु पनि भनिरहेछ। र नेपालमा उनीहरूले वचनबद्धता दिएका ती व्यवहारहरू मिलाउँछन् भने मिलाइसकेको भोलिपल्ट म फर्किन्छु भनेको छ। एउटा मान्छेले सबै कुरा सबैतिरबाट धोका भएको अवस्थामा आफू मात्रै सती गएर त्यहीँ आत्महत्या गर्ने भन्ने कुरा हुन सक्दैन। डिप्रेसनमा त गयो गयो, रोग व्याधि मानसिक तनावको पीडाले उसलाई जिन्दगीभरि उठ्न नसक्ने ठाउँमा त पुर्यायो पुर्यायो, तर ऊ प्राण त्याग्ने चाहिँ सक्दैन। एउटा मान्छेले धुर्मुसले प्राण त्याग्नु हुँदैन पनि। र नेपालमा जो जोबाट धोका भएको छ ती सबैलाई पनि नङ्ग्याउनुपर्छ। यदि धुर्मुस सुन्तलीबाट फाइनेन्सियली केही भएको छ भनेदेखि त्यो कुरा पनि खोजिनुपर्छ हैन। तर उनीहरूले मात्रै सक्ने त्यो महाअभियान थिएन र वातावरण बन्दै गएको थियो, सबैतिरबाट सहयोग आउँदै थियो, अब बन्छ बन्छ भन्ने स्थिति हुँदाखेरि उसलाई सबैतिरबाट चाहिँ हातखुट्टा झिकियो। पार्टीका प्रचार गर्न उसलाई भनियो, ऊ पार्टीमा हिँडेन भनिसकेपछि उसलाई चाहिँ सहयोग गरिएन। स्थानीय नगरपालिकाहरूले धोका दिए, जहीँ जोसुकैबाट धोका भयो। यसको परिणाम धुर्मुस जस्तै अर्को एउटा अभियन्ता मात्रै पनि कम्मर कसेर पटुकामा चाहिँ कम्मर पेटीमा खुकुरी भिरेर अगाडि आइदिएको थियो भने पनि धुर्मुस सफल हुन सक्थ्यो। जस्तो क्यानै मात्र पनि क्रिकेट सङ्घ मात्रै अगाडि आएर अगाडि लागिदिएको थियो भने पनि आज एनपिएल चाहिँ उता लुम्बिनी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदै गर्थ्यो। एनपिएलको लागि आज हामी यत्रा फजुल खर्च गरिरहेका छौँ, देश विदेशका चाहिँ खेलाडीहरू ल्याइरहेका छौँ होइन। देशभित्र विज्ञापनका र दुनियाँ तामझाम यिनै रोडा र डन्डा जुन दुई चार पैसाको लागि धुर्मुसलाई अहिले मुद्दा हाल्दै हिँडिरहेछन्, यिनीहरू अहिले विज्ञापन एनपिएलको विज्ञापनमा अगाडि अगाडि सरिरहेछन्। पार्टीको घर बनाउनको लागि, पार्टी अफिस बनाउनलाई 1 अर्बसम्म दिन सक्ने व्यापारीहरू एउटा देशको गौरव रङ्गशाला बनाउनको लागि 1 लाख निकाल्न सकेनन्, 1000 दान दिन सकेनन्। यस्तो यो पीडाले गर्दा देशभित्रै हरेकले खुट्टा तान्ने र हरेकको सपोर्ट नहुँदाखेरि विदेशबाट जतिसुकै राम राम भनेर होस्टेमा हैँसे गरे पनि नसकिएपछि धुर्मुस यसरी पलायन हुन बाध्य भएको छ। यो तस्बिरले त्यही बताइरहेको छ। र देशभित्रका सम्पूर्ण अपराधीहरूलाई चाहिँ छिनोफानो नगरुन्जेल धुर्मुस सुन्तलीलाई गाली गर्न मिल्दैन।
धुर्मुस भन, सुन्तली भन, Welcome to अमेरिका भन।
Dumut Sundari.
धुर्मुस सुन्तली अनि उहाँहरूको एउटा छोरी पनि तिमी जस्तै छोरी छ, उहाँहरूलाई चाहिँ welcome to अमेरिका भन।
Welcome to America.
अमेरिका, उहाँहरू अमेरिका आउनु भएको छ, मान्छेहरूलाई टाउको दुखिरहेछ, उहाँहरूको पनि व्यक्तिगत जीवन हुन्छ। अब प्रयास गर्नुभयो नेपालमा देश बनाउँछु केही गर्छु भनेर, कहिलेकाहीँ अनसक्सेस पनि भइन्छ, राम्रो गरे पनि हाई हाई, कहिलेकाहीँ अनसक्सेस भयो भने चाहिँ फेरि बाई बाई गर्ने, गाली गर्ने, अब नेपाली हाम्रो चलन नै छ। धुर्मुसले चाहिँ पैसा खाएको ठगेको भनेर प्रमाणित पनि भएन, इन्भेस्टिगेसन गरेको थियो। त्यो भइसकेपछि उहाँलाई गाली गर्नु पर्दैन। 5 वर्षदेखि चाहिँ उहाँले हिसाब किताब मिलाउनुको लागि सरकारी अड्डा अदालत दुनियाँदारी धाएको पनि सबै हामीले देखिरहेकै हो। अब नेपालको अब सरकारी संयन्त्र कस्तो छ तपाईँ हामीलाई थाहा नै छ होइन। अब त्यहाँ राजनीतिमा उहाँहरू राजनीतिको को भाजनमा पर्नुभयो के होइन। अब त्यहाँ डिटेल छ हाम्रो उहाँहरूको चाहिँ यो केसमा तपाईँहरूलाई डिटेलली बुझ्नु मन छ भने चाहिँ हाम्रो टङ्क दाहाल दाइले केही दिन अगाडि एउटा डिटेल भिडियो बनाउनु भएको छ, 100वटा जति डकुमेन्टहरू जम्मा गरेर त्यो हेर्नुभयो भने तपाईँलाई प्रश्न हुन्छ। उहाँहरूलाई गाली गर्नुपर्ने केही छैन। फेरि छोरीको उहाँको अलिकति स्वास्थ्य अवस्था अलि राम्रो रहेनछ होइन, त्यो उहाँको सानो छोरीको उसको उपचारको लागि पनि त समय दिन पाउनु भएको थिएन, यही रङ्गशालाको चक्करमा लागेर 5 वर्षदेखि। अब अहिले नेपालमा गरी खाने बसी खाने स्थिति भएन। अब फिल्म बनाए फिल्म हेर्दैनन्, केही टिप भिडियो सिडियो बनाए भिडियो हेर्दैनन्, मान्छेले ठक ठक भन्छन् होइन। अब दुरुस्तान मात्रै गर्छन्। अब उहाँहरूको एउटा पावर थियो त्यही अब एक्स्ट्राअर्डिनरी भनेर होइन, उहाँहरू जे पनि एउटा कलाकार हो होइन। अमेरिकाले उहाँहरूलाई ग्रिन कार्ड दियो, यहाँ आउनुहुन्छ, अब यहाँ चाहिँ छोरीको उपचार गर्नुहुन्छ, बस्न मन लागेको बस्नुहुन्छ, आफ्नो एउटा मानसिक अब अलिकति आर्थिक अवस्था, मानसिक अवस्था, अब शारीरिक पनि अवस्था, अलि अब धुर्मुसको त अब स्वास्थ्य पनि त्यति धेरै राम्रो छैन क्यारे, अलि सबल बनाउनुहुन्छ। नेपालमा अब यहाँ बस्दै गर्दा नेपालको पनि उता के हुने अवस्था आयो भने चाहिँ सबै कुरा उहाँको हिसाब किताब मिलान हुने स्थिति आयो, सबै कुरा बेटर भयो भने म नेपाल आएर, हामी नेपाल आएर कलाकारितामा फर्किन चाहन्छौँ भनेर उहाँहरूले हिजो अस्ति कहिले अन्तर्वार्तामा भन्नुभएको छ भनेपछि उहाँहरूलाई अब लखट्न बन्द गरौँ, आफ्नो हिसाबले उहाँहरूलाई आफ्नो जिन्दगी बाँच्न दिउँ। तपाईँ हामीलाई जस्तो हामीलाई फ्रिडम चाहिन्छ, आनन्द चाहिन्छ, शान्ति चाहिन्छ, उहाँहरूलाई पनि चाहिन्छ। तपाईँ हामी जस्तै मान्छे हो है त। नमस्कार, बाई।
धुर्मुस र सुन्तली छोरीलाई लिएर अमेरिका भागे भनेर ट्रोल बनिरहेछ भने अर्को थरीहरू छोरीको उपचार गर्नको लागि धुर्मुस र सुन्तली अमेरिका गए भनिरहेछ। जे जस्तो भने पनि यदि नेपालमा भूकम्प नआउँथ्यो र धुर्मुस सुन्तलीले समाजसेवामा हात नबढाएको भए यति चाहिँ म ढुक्कका साथ भन्छु कि धुर्मुस सुन्तली आजको दिनमा हास्य व्यङ्ग्य क्षेत्रमा नम्बर 1 कलाकार भएर स्थापित हुन्थे र सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल हुन्थे। उनले समाजसेवा रोज्नु नै उनको लागि अभिशाप जस्तो देखिरहेको छ।
धुर्मुसले स्ट्याटस लेख्दै म भागेको होइन, छोरीको उपचार गर्न आएको हुँ अमेरिका, फर्किहाल्छु भनेका छन्। सन्तोष देउजाले यस्तो स्ट्याटस लेखेका छन् र चुल्ठे अङ्कलले यो भागेको भनेर कार्यक्रममै भनेका छन्। यसको छिनोफानो अब कसले गर्ने?